Hello guys, welcome to the my new video. So guys, तपाईँहरूलाई मेरो एनपी भ्लग 20मा स्वागत छ। आज चाहिँ म छु बिसनपुरमा होइन। सो गाइस, मेरो भिडियो कस्तो लाग्छ तपाईँले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला है त। यो चाहिँ बिसनपुरको जग्गा म तपाईँलाई देखाउँछु। बिसनपुरको जग्गा हो होइन, बिसनपुर पार्क हो यो चाहिँ। यहाँ चाहिँ मान्छेहरूले बेलुका बेलुका दामी दामी तरिकाले बर्थडेहरू मनाउनका लागि यहाँ आउँदो रहेछन् होइन। दामी यो सबै फुलहरू बनाएको छ। यो हाम्रो चाहिँ उदयपुर गाईघाट त तिर्नपा कति हो त्यो चाहिँ थाहा भएन, तर बिसनपुर भन्ने जग्गामा छ। यो केटाकेटी खेल्ने ठाउँ छ यहाँनिर। अनि यो त्यो केटाकेटी खेल्ने ठाउँ हो। यता पोखरीहरू छ, यो केटाकेटी खेल्ने ठाउँहरू छ। अनि यता व्यवस्थापन गरिरहेको छ, टिकट लाग्छ। अनि यो चाहिँ पानीको दामी दामी पानीको यो फोहोरहरू निक्लिने छ नि। यहाँ चाहिँ आएर फोटोसोटो खिच्ने, टिकटक सिकटक बनाउने। हाम्रो दिदीबहिनीहरू पुरा टिकटक बनाइरहेका छन् होइन। तपाईँहरूले चाहिँ हेरिकन एनपी भ्लग 20लाई सब्सक्राइब गर्नु होला है त। अनि यो चाहिँ टिकटक महादोष बनाउँदैछन् उता हो नाचेर, म भिडियो बनाउँदैछु। अनि हाम्रो गाइडहरूको चाहिँ बर्थडे उहाँ छ, हाम्रो गाइडहरूको बर्थडे हो, ह्याप्पी बर्थडे। हाम्रो उहाँको बर्थडे हो, उहाँको बर्थडे हो। अनि उहाँहरू सेलिब्रेटरी गर्न आएको, ब्याट्री के ब्याट्री अरे,
दाइ हट्नु न।
सेलिब्रेटरी गर्न आएको होइन। अनि म चाहिँ ड्राइभर हो। यो मन्दिर छ अनि यहाँ घुम्ने दामी पार्कहरू छ।
दाइ यता हेर्नु न। भेलो। आइक नै नि अघि।
ल देखिहाल्नुभयो होइन गाइस, यहाँ चाहिँ बर्थडे सेलिब्रेटरी भइरहेछ। आच्या कति सानो केक, आमा यत्रोजना मान्छेलाई यत्रो केक लिएर आएको
केक घरमा छ।
केक।
हाई गाइस।
ल मेरो भ्लगमा सब्सक्राइब गर्नु ल, युट्युब च्यानलमा चाहिँ। अनि यहाँ सेलिब्रेटरी भइरहेछ। अनि म चाहिँ यहाँनिर यसो घुमिरहेको छु। यहाँ केक काट्छु, म चाहिँ घुम्छु। यहाँनिर घुम्न त घुम्ने कि, तर हावा चाहिँ एउटै नचल्ने रहेछ होइन। सो तपाईँहरूलाई बेलुका कसैलाई बर्थडे सर्डे मनाउनु छ भने चाहिँ यहाँ आउनु होला, टिकट सिकट लिने अनि टक्कसँगले घुम्ने एकछिन, अनि त्यसपछि फुत्ता बाहिर निस्किने, आफ्नो काम सक्ने बाहिर निस्किने कि कसो। सो गाइस, तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्छ होइन हेर्नुहोस्। तपाईँहरूलाई चाहिँ एकदमसँगले तपाईँहरूलाई म देखाइरहेको छु। अनि यता छ जग्गा, जो यता पनि छ राम्रो जग्गाहरू छ। अनि पोखरी पनि छ, दिउँसो भए चाहिँ दामी हुन्छ, तर घाम लागेन भने मात्रै हो, तर घाम लाग्यो भने अन्त फेरि बिजोग रमाइलो हुन्छ नि। यहाँ फेरि डढेर अँगार भएर चाहिँ ड्यामै अँगार भइदियो नि, खराब गोर्लो अँगार भइदियो। अनि पोखरीहरू पनि छ। सो गाइस, तपाईँहरूलाई म पोखरी देखाउँछु, तर कालो देखिन्छ होला। यो चाहिँ पोखरी जाने जग्गा, यो चाहिँ पोखरी छ यहाँ, दामी जग्गा छ। घुम्नुहोस् घुम्नुहोस्, आएर घुम्नुहोस्, भ्रमण गर्नुहोस्, रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस्। बिसनपुर पार्कमा आएर तपाईँहरूले इन्जोय गर्नुहोस् है त। यो चाहिँ बिसनपुर पार्क हो, आएर इन्जोय गर्न सक्नुहुन्छ तपाईँहरूले है त गाइजहरू। सो गाइज, तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्छ हेरिकन चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला। आउन मन लाग्यो भने पनि तपाईँहरूलाई लोकेसन पनि बताएको छु। पिजी चोकबाट भित्र आउनुहोस्, अनि त्यसपछि अनि यता बिसनपुर जाने बाटो तपाईँहरूलाई सिधै आउनुहुन्छ, त्यही बाटो नछोडिकन ठ्याक्कै आउनु भने ठ्याक्कै यहाँ आइपुग्नुहुन्छ है त। दामी छ। अर्को थोरै सपोर्टले गर्दाखेरि बिस्तारै बिस्तारै म पनि माथि पुग्ने हो होइन। सो गाइस, दामी छ है त, आउनुहोस्, आएर हेर्नुहोस्, घुम्नुहोस् ल, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस् है त। धन्यवाद। Happy birthday to you.
Happy birthday to you, happy birthday to you. खै सक्यो त्यहाँ कति छिटो सकिएको त? ह्याप्पी बर्थडे भन्न पाइएन नि त। खोइ ल स्प्रे यहाँ।
दिदी खेल
त्यहाँ फडा मान्छेहरू।
म कहाँ फडा मान्छे? दिदी
ल, happy birthday to you.
दिदी।
दिदी क्या?